गहिराइमा धसिसकेको हुन्छ। यसकारण यी जो परमेश्वरको आत्माले उपासना गर्ने, भक्ति गर्ने अनि विश्वासमा जिन्दगी जिउने कुराहरू चाहिँ त्यो भावनामा होइन, यसमा चाहिँ कतिचोटि दुख्ने निर्णयहरू पनि गर्नुपर्ने हुन्छ, पीडादायक निर्णयहरू पनि गर्नुपर्ने हुन्छ, हुनसक्छ। अब हेर्नुहोस्, सन्तुलन कसरी मिलाउनु पर्छ हाम्रो जिन्दगीमा। हामीमध्ये कतिपय विवाह गरेका व्यक्तिहरू छौँ, पारिवारिक सम्बन्धमा गाँसिएका छौँ। सुन्नुहोस्, यदि तपाईँको श्रीमानसँग बेसै गरी झगडा भएको छ अनि त्यस समयमा तपाईँको मन एकदमै दुखेको छ, अनि त्यस्तो अवस्थामा के तपाईँ परमेश्वरको उपस्थितिमा त्यही पहिलेको जस्तै सम्बन्धलाई लिएर के प्रार्थना गर्न सक्नुहुन्छ, आराधना गर्न सक्नुहुन्छ, त्यही मन लिएर प्रभुको उपासना गर्न सक्नुहुन्छ? कहिले मेरो अगर बुढीसँग केही खटपट भएको छ अनि त्यसपछि चाहिँ म आराधनामा जानुपर्छ होइन, प्रार्थनामा जानुपर्छ, कि म त्यही मनको साथमा परमेश्वरलाई स्तुति, आराधना, उपासना टक्र्याउन सक्छु? यदि सक्दैन, त्यहाँ केही गडबड छन् भने हामीले चाहिँ भित्र माइक्रो म्यानेज गर्नुपर्छ, भित्र आफ्नो भित्र आन्तरिक कुराहरूलाई चाहिँ मिलाउनुपर्छ। कसरी ख्रिस्टीय जिन्दगीलाई एउटा सन्तुलन, वचनमा सन्तुलन प्रदान गरेर हामी अगाडि जाने हो, अनि त्यहाँदेखि चाहिँ यी कुराहरू विकास हुन्छन्। मैले भन्न खोजेको अर्थ के छ भने यी एकदमै जिन्दगीमा एकदमै आवश्यक कुराहरू छन्। विश्वासले हेर्नुहोस् है, मुसा त्यहाँ थुप्रै हिब्रू 11:1 देखि अगाडि तपाईँले पढ्नुभयो भने त्यहाँ विश्वासका बारेमा थुप्रा थुप्रा कुराहरू लेखेका छन्। विश्वासको द्वारा उसले यो गर्यो, त्यसले त्यो गर्यो। त्यहाँ एउटा कुरा यस्तो लेखेको छ, विश्वासको द्वारा मुसाले दुःखलाई रोजे। मुसाको ब्याकग्राउन्ड हेऱ्यो भने के छ भने हिब्रू तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, हिब्रू 10:24-25मा लेखेको छ, 11को हो कि 10को हो, 24-25मा लेखेको छ कि विश्वासद्वारा मुसाले दुःखलाई रोजे भनेको छ। मुसाको ब्याकग्राउन्डलाई हेऱ्यो भने उनी के थिए भने उनी नर्मल मान्छे थिएनन्, उनी चाहिँ रोयल फ्यामिलीमा होइन, जस्तै भुटानको राजा छैनन्, त्यसै प्रकार मिश्रको राजा त्यो फारोको प्यालेसमा बसेर, उता महलमा बसेर शिक्षा दीक्षा लिएको मान्छे, सुख सुविधाले सम्पन्न भएको मान्छे थियो त्यो मान्छे होइन। तर उनले चाहिँ त्यहाँ यस्तो लेखेको छ, पापको साथमा अलि थोरै दिन रमाउनुभन्दा परमेश्वरको मानिसहरूको साथमा दुःख उठाउनको लागि उनले चुनाव गरे भनेर भनेको छ। यदि मोसाले चाहन्थे भने आफ्नो महलदेखि बाहिर निकल्ने थिएनन्, मजाले कम्फर्टेबल लाइफ थियो, राजकीय शाही जिन्दगी मजाले जिउन सक्थे, राम्रो राम्रो मिठो खान सक्थे, राम्रो लुगा लगाउन सक्थे अनि थुप्रा सानहरू बगाड्न सक्थे। तर विश्वासले मान्छेलाई चाहिँ आफ्नो कम्फर्ट जोनदेखि बाहिर तान्नलाई सहायता गर्छ। जहाँ हामी आरामदायक जिन्दगीहरू जिराखेका छौँ त्यहाँदेखि बाहिर तानेर हामीलाई चाहिँ ल्याउनलाई मद्दत गर्छ। अनि मुसाले त्यसै प्रकार गरे। अनि यी कुराहरू चाहिँ हाम्रो अर्को कुरा विश्वास भन्ने कुरा चाहिँ के हो भने म विश्वास गर्छु, म यस्तो गर्छु, म त्यस्तो गर्छु, यो भनेर हुँदैन। यो तपाईँले याकुबको किताबमा पढ्नुभयो भने त्यहाँ यस्तो पनि लेखेको छ कि तिमीले विश्वास गर्छौ कि परमेश्वर एउटै हुनुहुन्छ, राम्रो गर्छौ, तर एउटा कुरा याद राख, मसानहरूले, दुष्ट आत्माहरूले पनि विश्वास गर्छन् परमेश्वर एउटै हुनुहुन्छ र थुरथुर काम्छन्, तर तिनीहरूको विश्वास त छ, उनीहरूलाई पनि थाहा छ परमेश्वर एउटै हुनुहुन्छ भनेर, शक्तिशाली हुनुहुन्छ भनेर, तर मसानको काम चाहिँ राम्रो हुँदैन। अब हाम्रो चाहिँ विश्वास, हाम्रो विश्वास कस्तो छ? हामीले विश्वास यो गर्छु, विश्वास त्यो गर्छु होइन, विश्वासलाई चाहिँ हामीले आफ्नो व्यवहारदेखि प्रुफ बनाउनु पर्यो, व्यवहारदेखि त्यसलाई सिद्ध गर्नुपर्छ, अनि मात्रै त्यो विश्वास विश्वास हुन्छ। जस्तै कुनै एउटा कम्पनीले कार, मोटरसाइकल, बाइक केही पनि बनायो, बनाएर सोझै मार्केटमा बेच्न थोरै मिल्छ? मिल्दैन। त्यसलाई गभर्मेन्टको रेगुलेसन हुन्छ, त्यसमा पास हुनु पर्यो। यो एकदमै सुरक्षाको लिहाजले, अन्य अन्य लिहाजले यो एक्ज्याक्टली ठिक छ कि छैन, अनि बल्ल सरकारले चाहिँ मार्केटमा त्यसलाई बेच्न दिन्छ। थुप्रै विश्वासी, हामी जो क्रिस्चियन भन्छौँ, हामीहरू छौँ विश्वासीहरू, हामीहरू विश्वासी विश्वासी त भन्छौँ, तर हाम्रो विश्वास चाहिँ अनएप्रुभ छन्, एप्रुभ नभएका भन्नाले त्यसलाई चाहिँ के भन्छ, त्यो एप्रुभ भन्नाले त्यो परीक्षणदेखि पास भएर मार्केटसम्म नआइसकेका विश्वास हामी विश्वासीहरूसँग छौँ। अनि त्यो विश्वासले चाहिँ फाइदा पुग्दैन। यदि तपाईँको उत्पादनलाई, तपाईँको प्रडक्टलाई गभर्मेन्टले जब यो राम्रो छ भनेर स्ट्याम्प लगाइदियो भने त्यसले के हुन्छ, मार्केटमा ठाउँ पाउँछ, बेच्न पाउनुहुन्छ त्यसलाई, अनि थुप्रो मान्छेले लाभ पनि पाउँछ। त्यसै प्रकार तपाईँको विश्वास तपाईँको निजी तपाईँसँग छ, भित्रपट्टि छ होइन, अनि त्यसलाई चाहिँ तपाईँले एप्रुभ गर्नु भएन भने अनि त्यो तपाईँसँग मात्रै रहन्छ, अनि तपाईँ उतार चढाउमा माथि तल हामी सबै त्यस प्रकार हुन्छौँ। यसकारण हामीले चाहिँ यसलाई व्यावहारिक रूपमा चाहिँ अगाडि ल्याउनुपर्छ। याकुब 2:23मा यस प्रकार लेखेको छ, कसैले पढिदिन सक्नुहुन्छ दाजु? छ लेखेको छ यसो हजुर, 2:23। हाम्रो हजुर। हजुर। नेपाली।
यसैले धर्मशास्त्रको अर्थ स्पष्ट झल्काउँछ। अब्राहमले परमेश्वरमाथि विश्वास गरे अनि परमेश्वरले अब्राहमको विश्वास स्वीकार गर्नुभयो।
आमेन।
अनि परमेश्वरले अब्राहमलाई धार्मिक मान्नुभयो। अब्राहमलाई परमेश्वरको मित्र मानिन्थ्यो।
आमेन। 2:20 अगाडि हो, म तपाईँलाई हिन्दीमा पढिदिन्छु होइन, 2देखि 23, 20देखि 23 थियो। पर हे निकम्मे मनुष्य, क्या तू ये भी नहीं जानता कि कर्म बिना विश्वास व्यर्थ है? जब हमारे पिता त्यसमा लेखेको छ, भनेको छ, हे निकम्मा मान्छे, के तिमीलाई यो थाहा छैन कि हाम्रो कर्मको बिना हाम्रो विश्वास व्यर्थ छ भनेर बाइबलले भनेको छ। यसको अर्थ के हो भने हाम्रो विश्वास त छ, त्यसलाई चाहिँ हाम्रो व्यवहारले, कर्म भन्नाले व्यवहारले, हाम्रा प्रतिदिनमा गर्ने गतिविधिहरू, हाम्रा कामहरू, हाम्रा निर्णयहरूले चाहिँ हाम्रो विश्वासलाई के गर्छ भने सिद्ध गर्छ, एप्रुभ गर्छ, मार्केटसम्म जानको लागि मद्दत गर्छ। मोशा एउटा यहुदी बच्चा थिए जो मिश्रको प्यालेसमा हुर्केका थिए। उनलाई थाहा थियो म यो यहुदी हुँ, उनलाई यो विश्वास थियो त्यहाँ जेहोवा परमेश्वर हुनुहुन्छ भनेर। तर त्यो त्यति पर्याप्त थिएन। उनले आफ्नो विश्वासलाई सिद्ध गर्नको लागि उनले चाहिँ त्यसलाई केही कदमहरू चाल्नु पर्यो, आफ्नो कम्फर्ट जोनदेखि बाहिर आएर उनले चाहिँ त्यस प्रकार काम गर्नु पर्यो। अनि त्यसपछि उनको विश्वास चाहिँ मार्केटसम्म अर्थात् बाहिरसम्म आयो। उनको विश्वासले लाखौँ लाख इसरायलीहरूले चाहिँ उनको विश्वासले फाइदा पुग्यो तिनीहरूलाई। म आज तपाईँहरूलाई यी कुरा भन्न चाहन्छु। तपाईँहरूसँग कहिले समय छ भने पास्टरज्यूले तपाईँलाई दिनुहुन्छ, यो हेर्न सक्नुहुन्छ। हिब्रू 10:30, रोमी 1:17, हबक्कुक 2:4, यी सबै कुरालाई तपाईँले हेर्नुहोस्। अनि याकुब 2:23 हेरेर तपाईँले पढ्न सक्नुहुन्छ। अनि त्यसपछि आफ्नो विश्वासलाई चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। अनि हामीले सिकेका विश्वासहरू, मान्छेदेखि सिकेका विश्वासहरू भन्दा पनि तपाईँले र मैले बाइबल परमेश्वरको वचनलाई अध्ययन गर्ने र आफ्नो जीवनलाई मूल्याङ्कन गर्ने, अनि त्यहाँ केही काटछाट गर्नुपर्ने अवस्था छ भने त्यसलाई काटछाट गर्ने र जीवनलाई सन्तुलन प्रदान गर्ने। अनि एउटा कुरा, हामी चाहिँ नर्मल जिन्दगी जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। हामीलाई परमेश्वरले चाहिँ उहाँको एउटा प्रतिनिधि बन्नको लागि संसारमा बोलाउनु भएको। हामीले यसलाई चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ। पहिला कुरा म अर्को एउटा कुरामा धनको सदुपयोगमा जान चाहन्छु। धनको सदुपयोग तबसम्म हामी राम्ररी गर्न सक्दैनौँ जबसम्म हाम्रो विश्वासमा सन्तुलन आइसकेको हुँदैन। अनि यिनी कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि विशेष गरेर म मान्छेहरूलाई के जोड दिने गर्छु भने, येशूले भन्नुभयो जो सानोभन्दा सानो कुरामा विश्वासयोग्य छ त्यो ठुलो कुरामा विश्वासयोग्य छ। यदि कोही व्यक्ति सानोभन्दा सानो कुरामा चुक्छ भने त्यो ठुलो कुरामा पनि चुक्छ भनेर येशूले भन्नुभएको छ। हामीसँग जे पनि छ त्यो सबै परमेश्वरको हो। अनि एउटा कुरा हामीले हेर्नु पर्यो, मैले जहाँसम्म आफ्नो जिन्दगीमा हेरेको, मान्छे चाहिँ यौनको क्षेत्रमा र पैसाको क्षेत्रमा यदि इमान्दार छैनन् भने ती मान्छेहरूले चाहिँ एउटा ख्रिस्टीय यात्रालाई चाहिँ कन्टिन्यू लगातार राख्न गाह्रो भइराखेको हुन्छ उनीहरूलाई। यसकारण हामीले हाम्रो जीवनमा भएका पैसाहरू र हाम्रो जीवनमा भएका यौन, परमेश्वरले जो यौन जीवन दिनुभएको छ यसलाई चाहिँ एकदमै एकदमै परमेश्वरमा चाहिँ संवेदनशील भएर परमेश्वरको तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ। तब हामी चाहिँ हाम्रो विश्वासलाई चाहिँ एकदम प्रोक्लेम गर्ने, एउटा घोषणा गर्ने योग्यका बन्दछौँ। हुन त हामी सबै मान्छेहरू त्यही एउटा हाम्रो ब्याकग्राउन्डलाई जब हेऱ्यो भने हामी जिन्दगीका कहीँ न कहीँ केही न केही कुराहरूमा यस क्षेत्रमा चुकेका छौँ। तर परमेश्वर भलो हुनुहुन्छ, उहाँले पुनर्निर्माण गर्नुहुन्छ, रिपेयर गर्नुहुन्छ, नयाँ तरिकाले हामीलाई निर्माण गर्नुहुन्छ। तर पनि हामीले यी कुरालाई विशेष गरेर ध्यान दिएर अगाडि जानुपर्ने हुन्छ। अनि मैले यी कुराहरूलाई तपाईँलाई भने। अर्को कुरा के छ भने हाम्रो पैसा, अनि अमेरिकामा के भन्ने गर्छन् भने टाइम is money भन्छन्। किनभने एक घन्टा बितायो भने 12-15 डलर होइन, 20 डलर 25 डलर मान्छेले कमाउँछ। यसकारण अमेरिकाको सन्दर्भमा हेऱ्यो भने पैसा चाहिँ, समय चाहिँ पैसा हो। अनि एउटा कुरा के छ भने नयाँ नियममा जब तपाईँले हेर्नुहुन्छ भने तिमीहरू दुईटा मालिकको सेवा गर्न सक्दैनौ भनेर येशूले भन्नुभएको छ। किनकि एउटालाई माया गर्नेछौ, अर्कोलाई तुच्छ ठान्नेछौ भनेर भन्नुभएको छ। अनि उहाँले भन्नुभयो तिमी धन र परमेश्वरको सेवा एकैसाथ गर्न सक्दैनौ। अब यसमा चाहिँ हामीले कसरी सन्तुलन मिलाएर ल्याउने त? हर कुरा परमेश्वरको। पुरानो नियममा 10% परमेश्वरलाई दिन्थे मान्छेहरूले, होइन? अनि तर हामी नयाँ नियममा जो परमेश्वरको समयमा बाँचेका छौँ भने हाम्रो सबै कुरा परमेश्वरको। पाउलले भनेका छन्, अब म मरिसकेको छु, अब म होइन बाँच्ने, ममा ख्रिस्ट येशू बाँच्नुहुन्छ भन्नुको अर्थ के छ भने म 100% मरिसकेँ, अब मलाई 10% परमेश्वरको अनि 90% मेरो, 50% परमेश्वरको, 50 मेरो भन्ने कुरा छैन। त्यहाँ हामी पूर्ण रीतिले ख्रिस्टमा हामी मरिसकेको हुनुपर्छ। अनि त्यो चाहिँ यीशुले भन्नुभयो। अर्को एउटा यीशुले के भन्नुभयो भने पुरानो लेखेछ कि यदि तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूभन्दा राम्रो उत्तम छैनन् भने तिमी स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौ भनेका छन्। ती शास्त्री र फरिसीहरू पुरानो नियमको उसमा जिन्थे, तिनीहरूले 90% आफूले राख्थे र 10% परमेश्वरलाई दिने गर्थे। अब चाहिँ हाम्रो त्यो 90% 10% वाला जिन्दगी जिउनु हुन्न। उहाँले परमेश्वरले भन्नुभएको छ, तिमीहरूले चाहिँ तिम्रो धार्मिकता उनीहरूभन्दा माथि हुनुपर्छ अनि मात्रै तिमीहरू स्वर्गको राज्यमा जान सक्छौ। अर्थात् हे प्रभु, मसँग जे पनि छ, मेरो जे पनि छ परिवारमा, मेरो जेबमा, मसँग एबिलिटी जे पनि छन्, यो सबै तपाईँको हो भनेर जिउने मान्छेले चाहिँ परमेश्वरको आराधना गर्न सक्छ। अनि यही कुरा परमेश्वरले आज हामीलाई सिकाइराख्नु भएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो नेपाली चर्चहरूले, नेपाली मण्डलीहरूले दिनलाई धेरै सिक्नुपर्ने अवस्था छ हाम्रो देशमा। विशेष गरेर पुरानो समयमा नेपालीहरूले चाहिँ विदेश युरोपदेखि अमेरिकादेखि परमेश्वरका दासहरू डाँडा काँडा हिँडेर सुसमाचार सुनाए, धेरै मान्छेले प्रभुलाई विश्वास गरे अनि उनीहरूसँग इन्कम कम थियो। अनि त्यसकारण उनीहरूले समहाउ के भयो इतिहासमा दिन सिकेनन् मान्छेहरूले, बुझ्दै हुनुहुन्छ। अनि अहिलेको 21वीं शताब्दीमा आएर पनि धेरै पास्टरहरूलाई नेपालमा, भुटानमा, इन्डियामा, कता कता जहाँ जहाँ हाम्रो मान्छेहरू छन् त्यहाँ चाहिँ गाह्रो भइराखेको छ आफ्नो जिन्दगी जिउनको लागि। किनभने चर्चले दिनुपर्ने कुराहरू चाहिँ सिकिराखेको हुँदैन, दिइराखेको छैन। अब यसलाई चाहिँ हामीले कसरी दिने? हेर्नुहोस्, हाम्रो नेपालमा थुप्रै मान्छेले भन्छन् यिनीहरू त डलर खाने मान्छेहरू हुन् भनेर भन्छन् के, बुझ्नुहुन्छ? किन भन्छन्? किनकि उनले देखेका छन् कि उनको लोकल चर्चले जहाँ उनीहरूले सेवा गर्छन् त्यो चर्चले उनलाई सुको पैसो दिँदैन। अनि मान्छेहरूले सोध्छन् यदि उनको चर्चले यिनीहरूलाई पैसा दिन्न भने, आर्थिक होइन खाना पिउनको लागि, जीवन चलाउनको लागि आर्थिक रुपियाँ पैसा दिन्न भने कहाँदेखि यी मान्छेहरूको आर्जना आउँछ भन्ने प्रश्न गरेर यस प्रकार उनीहरूले भन्ने गर्छन्, बुझ्दै हुनुहुन्छ? अनि यो किन भयो भने यो हामी चर्चहरूको कारण नै यस्तो भएको हो, बुझ्दै हुनुहुन्छ? मैले भन्न खोजेको अर्थ के छ भने हामीले चाहिँ यी व्यक्तिहरूलाई उठाउनुपर्छ। हेर्नुहोस्, पहिलेको समय र अहिलेको समय धेरै फरक आइसकेको छ। पहिलेका समयमा मान्छेहरूसँग पैसा हुँदैनथे, मान्छे गरिबीमा थिए, मान्छेहरू एकदमै धेरै मेहनत गर्थे। तर अहिलेको समय भनेको एकदमै फरक छ। तर हामीले यदि हेर्न चाह्यौँ भने एउटा कुरा, हामी यहीँ क्लक्सटनमै छौँ, यसो नेपाली मार्केटमा गयौँ भने हामीले 5 रुपियाँको $5 एउटा के भन्छ त्यो चटपटा खान्छौँ। चटपटा खायौँ भने $5 खत्तम भइगयो, बुझ्दै हुनुहुन्छ? अनि मोमो खाइदिनु भयो, त्यसपछि अलिकति केही खाइदिनु भयो भने त्यो। तर एउटा कुरा तपाईँले कहिले रियलाइज गर्नुभएको छ, त्यो $5ले यदि तपाईँ त्यो $5 कुनै एउटा गाउँमा कुनै एउटा सङ्घर्ष गरिराखेको परमेश्वरको दासलाई दिनुभयो भने त्यो $5ले उसको 10 दिनको खाना पुग्छ। हेर्नुहोस्, बुझ्नुहुन्छ? कहिले यस्तो रियलाइज गर्नुभएको छ? यिनी कुरालाई चाहिँ हामीले ध्यान हेर्नुपर्छ। अनि इन्भेस्टमेन्ट एकदमै, किनभने यीशुले भन्नुभयो जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि लाग्नेछ भनेर भन्नुभएको छ। कहाँ इन्भेस्ट गर्दैछौँ हामीहरूले? हेर्नुहोस्, मैले अहिले मिठो मिठो खाना खाएँ भने केही समयपछि गएर टोयलेटमा फालिदिन्छु, बुझ्दै हुनुहुन्छ? यदि मैले राम्रो लुगा लगाएँ भने यो च्यातिन्छ, फेसनेबल लुगा। यदि मैले राम्रो श्रीमती बिहा गरेँ भने एक दिन चाउरी पर्छ, होइन? या श्रीमान बिहा गर्यो भने चाउरी पर्छ। राम्रो घर बनायो भने भत्किन्छ। यो दुनियाँमा कुनै पनि स्थिर छैन। तर जहाँ तपाईँले लगानी गर्नुहुन्छ नि पैसा, टाइम is money, तपाईँले लगानी गर्नुहुन्छ पैसा, अन्य कुराहरू, तपाईँमा भएका ट्यालेन्टहरू भने त्यो स्वर्गको लागि परमेश्वरको नाममा, यीशुको नाममा जब लगानी गर्न थाल्नुहुन्छ त्यो अनन्तकालसम्म रहन्छ। म तपाईँलाई यही कुराहरू भन्न चाहन्छु। यीशुले भन्नुभयो मत्ती रचित सुसमाचार त्यसको 6:6 देखि 9, 9, 19 देखि 24 सम्ममा लेखेको छ। अनि थुप्रै तिमीहरूले पृथ्वीमा धन सम्पत्ति नथुपाएर जहाँ चोर लाग्छ, किरा लाग्छ, जहाँ बिग्रिन्छ होइन, तिमीहरूले आफ्नो धन सम्पत्ति स्वर्गमा थुपाएर जहाँ चोरहरू लाग्दैन। यी कुरालाई चाहिँ हामीले विशेष गरौँ। हेर्नुहोस्, अमेरिका चाहिँ एकदमै स्टेबल कन्ट्री हो भनेर हामी सोच्छौँ, यो भ्रममा हामी बस्नु हुँदैन। हेर्नुहोस्, अहिले कोरोना भाइरसको कारण हाम्रो इकोनोमी चाहिँ एकदमै डाउन गएछ। इभन मेरै ससुराले हाम्रो घरको पछाडि एउटा क्यारेज हाउसलाई बनाउनुको लागि उहाँले इन्भेस्ट गर्दै हुनुहुन्थ्यो पैसा, होइन, गर्दै हुनुहुन्छ। अनि जब यो कोरोना भाइरसको कारण सेयर मार्केट एकदम डाउन आइसकेपछि उहाँले पनि सोच्दै हुनुहुन्थ्यो ससुराले, के गर्ने होला, अहिले पैसा सेयर मार्केटदेखि निकाल्यो भने त अहिले त एकदम डाउन गइराखेको छ, घाटा खाइन्छ कि भन्दै हुनुहुन्थ्यो, बुझ्दै हुनुहुन्छ? यसकारण यो संसारमा कुनै पनि कुराहरू स्थिर छैन। यसकारण हामीले चाहिँ हामीसँग भएका कुराहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न सक्यौँ भने हामीले चाहिँ त्यसलाई पाउनेछौँ। अनि यीशुले भन्नुभयो, अनि जो तपाईँले ब्याङ्कमा पैसा जम्मा गर्नुभयो भने 2% 5% तपाईँलाई मिल्छ। यीशुले भन्नुभयो, जसले मेरो लागि आफ्नो श्रीमती, आफ्नो श्रीमान, आफ्नो घर, आफ्नो परिवार, आफ्नो मान इज्जत जिन्दगीलाई त्याग्छ, त्यसले चाहिँ 100 गुणा पाउनेछ भनेर भन्नुभएको छ। अर्थात् 1 रुपियाँ तपाईँले जम्मा गर्नुभयो भने 100 रुपियाँ पाउनुहुनेछ। यो परमेश्वरको प्रमिस हो। यसकारण हामी बुद्धिमान मान्छे बन्नुपर्छ। हामीले कहाँ चाहिँ लगानी गर्ने हो। म पैसाको कुरा गरिराखेको छैन, जीवनमा धेरै कुरा छन्, तर पैसा चाहिँ हेर्नुहोस्, यीशु मसीहले दुईटा कम्पिटिसन राख्नुभएको छ त्यहाँ, परमेश्वर र पैसा। पैसाले सधैँ परमेश्वरलाई चुनौती दिन्छ, अनि पैसा पनि मालिक हो होइन, अनि तिमी दुई मालिकको सेवा गर्न सक्दैनौ भनेर भनेको छ। म हजुरलाई के भन्न चाहन्छु भने, हाम्रो विशेष गरेर दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्छौँ, हामी यताउता काम गर्छौँ। हाम्रा नेपालमा, भुटानमा भएका अनि इन्डियामा भएका या फेरि मलेसियामा, बर्मामा भएका पास्टरहरू, सिङ्गापुरमा थुप्रै पास्टरहरू छन्, थुप्रै मान्छेहरू त दिन जानेका होलान्। तर म के भन्न चाहन्छु भने, मेरो मनमा आएको कुरा म तपाईँलाई के बाँड्न चाहन्छु भने, हाम्रा पास्टरहरूलाई, हाम्रा प्रचारकहरू जो मेहनत गर्दैछन् होइन, तिनीहरूलाई चाहिँ युरोप र अमेरिकन मान्छेहरूको भरमा चाहिँ अब धेरै हामीले छोड्नु हुँदैन। यदि हामीले त्यही गर्न थाल्यौँ भने यो चाहिँ मण्डली स्थापनाको काम चाहिँ रोकिन सक्छ। मैले भन्न खोजेको अर्थ के छ भने, यिनी कुरालाई म तपाईँको अगाडि राख्न चाहन्छु। रोमीको किताब दाजु पढ्न सक्नुहुन्छ कि 10:13-15, रोमी 10:13-15।
रोमी कति भन्नुभयो?
10:13-15। कि म पढिदिउँ दाजु, हिन्दीमा पढिदिन्छु ल।
म पनि पढ्छु। किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर छन्।
आमेन, आमेन। म पनि एकचोटि हिन्दी पढ्छु।
आमेन।
क्योंकि जो कोई प्रभु का नाम लेगा वो उद्धार पाएगा, फिर जिस पर उन्होंने विश्वास नहीं किया वे उसका नाम क्यों कर ले, और जिसकी नहीं सुनी उस पर क्यों कर विश्वास करे, और प्रचारक बिना क्यों कर सुने, और यदि भेजे न जाए तो क्यों कर प्रचार करे। जैसा लिखा है कि उनके पांव क्या ही सुहावने हैं जो अच्छी बातों का सुसमाचार सुनाते हैं। म यी कुराहरूलाई तपाईँलाई भन्न चाहन्छु। धेरै मान्छेहरू चाहिँ अहिले नेपालमा यताउतातिर मान्छेहरूलाई चाहिँ परमेश्वरको बुलाहट भएको छ। मैले सेवाकाईमा आएको कारण मलाई यी कुराहरू गम्भीर रूपमा थाहा छ। धेरैजना मान्छेहरू सेवाकाईमा आएका छन्, तर उनीहरूलाई चाहिँ परमेश्वरको बुलाहट भए पनि आफ्नो फ्यामिलीको निड्सहरूलाई जब उनले हेर्छन्, बाध्य भएर ती मान्छेहरू साउदी कतारमा गएर अनि अन्य ठाउँहरूमा गएर काम गर्नुपर्ने गरिराखेका छन्। अनि फेरि नेपाली चर्चहरूको चाहिँ इन्कम छैन, चाहे इन्डियामा होस्, भारतमा होस्, नेपालमा होस्, भुटानमा होस्, उनीहरूको इन्कम कम छ, किनभने चर्चले दिन जानेको छैन। यसकारण तिनी चर्चले चाहिँ आफ्ना चर्च मण्डली स्थापकहरूलाई, प्रचारकहरूलाई अनि पठाउन खटाउन सक्दैन, किनकि पैसा उनको खाँचो पुरा गर्न सकिरहेको छैन। यसकारण मण्डली स्थापनाको गतिहरू रोकिँदै रोकिँदै कतिपय ठाउँहरूमा गइराखेको छ। तर यो किन भइराखेको छ भने, किनभने म $5 विश्वासयोग्य नहुन सकेको कारण, जहाँ परमेश्वरले आज मलाई राख्नुभएको छ। कतिपय व्यक्ति हामीमध्ये छौँ, कोही जिन्दगीमा जब दुःख कष्टहरू आएको थियो तब सायद हामीले सोचेका थियौँ कि काश यदि मसँग पैसा भए त म परमेश्वरको लागि यस्तो गर्थेँ, उस्तो गर्थेँ, यदि म यस्तो अवस्थामा आएँ त म यो गर्थेँ, त्यो गर्थेँ भनेका छन्। जब परमेश्वरले हामीलाई त्यो ठाउँमा लिएर आउनुभयो, आज चाहिँ हामीहरूले के एक्ज्याक्टली त्यसै प्रकार गरिराखेका छौँ जो हामीले एक समयमा कल्पना गरेका थियौँ, सोचिराखेका थियौँ, होइन? म तपाईँहरूलाई यी कुराहरू भन्न चाहन्छु, कसरी हाम्रो धन चाहिँ स्वर्गमा लगानी गर्ने। एउटा म मत्ती रचित सुसमाचार त्यसको 25 अध्यायमा तपाईँलाई समय मिल्यो भने पढ्नुहोला।
त्यहाँ यस प्रकार लेखेको छ कि राजाले चाहिँ भेडा र बाख्रालाई अलग अलग गर्नुहुनेछ। अनि त्यसपछि भेडालाई चाहिँ भन्नुहुनेछ, धन्य मेरा परमेश्वर पिताका दासहरू, तिमीहरूले चाहिँ जब म भोको थिएँ तिमीले खाना खिलायो, जब म नाङ्गो थिएँ तिमीले कपडा दियौ, जब म घर बिनाको थिएँ तब तिमीले आफ्नो घरमा शरण दियौ, अनि जब म परदेशी थिएँ होइन टेक्न दियौ। यस प्रकार लेखिएको छ। म तपाईँलाई के भन्न चाहन्छु भने त्यस समयमा धर्मीहरूले भन्नेछन् कि हे प्रभु, हामीले चाहिँ तपाईँलाई कहिले भोका नाङ्गा देख्यौँ र तपाईँलाई खाना खिलायौँ अनि लुगा लगायौँ। त्यस समयमा चाहिँ प्रभु यीशु मसीहले राजाले भन्नुहुनेछ कि जो तिमीहरूले सानाभन्दा साना ममा विश्वास गर्ने मेरा काम गर्ने मान्छेहरूको साथमा व्यवहार गर्यौ, त्यो उनको साथ होइन, त्यो मेरो साथ व्यवहार गर्यौ। यसकारण यो तपाईँलाई हामी सबैले सिक्ने कुराहरू हुन्। यसकारण म तपाईँलाई आज यो के भन्न चाहन्छु भने आत्मा र सत्यताबाट परमेश्वरको आराधना गर्ने अनि आराधना, धार्मिकता र पैसामा चाहिँ हामीले जीवनमा एकदमै सन्तुलन ल्याउनु पर्ने हुन्छ। हेर्नुहोस्, एकदमै सन्तुलन लिएर जब हामी यसमा अगाडि जान्छौँ तब पछि हाम्रो परिवार हामी आफै आशिषित हुन्छौँ भने हाम्रोद्वारा परमेश्वरको राज्यहरू चाहिँ राज्य एकदमै आशिषित हुन्छन्। कतिपय व्यक्तिहरू जो हामी छौँ, हामी एकदमै ओभर टाइम गरेर काम गर्छौँ। कहिले यस प्रकारका विचार हामीमा पलाएका छन्, ओहो अब चाहिँ के गर्नुपर्छ भने म 2 आवर चाहिँ अब यो मिसनको लागि 2 आवर चाहिँ छुट्याउँछु, 3 आवर मिसनको लागि छुट्याउँछु भनेर जब तपाईँले यस प्रकार सोच्न सक्नुहुन्छ, जब आफ्नो पास्टरसँग तपाईँ कुरा गर्नुहोस्, उहाँलाई थुप्रै मान्छे नेपालमा अन्य ठाउँहरूमा खाँचो भएका मान्छेहरूलाई थाहा छ, अनि ती ठाउँमा म इन्भेस्ट गर्न चाहन्छु। जब तपाईँभित्र यस प्रकार किङडम माइन्डसेट जब आउन थाल्छ, जब स्वर्गीय राज्यको दिमाग आउन थाल्छ, तब परमेश्वरको राज्य चाहिँ एकदमै अचम्मै रूपले अगाडि जान्छ। अनि एउटा कुरा चाहिँ एक समय थियो जब हाम्रा मान्छेहरूलाई, हाम्रा नेपाली जाति चाहिँ सुसमाचार प्रचार गर्ने जातिहरू हो। परमेश्वरले यस प्रकार हामीलाई चुन्नु भएको छ। अहिलेको समयमा यो 21वीं शताब्दीमा हाम्रो जाति चाहिँ साधारण जाति होइन, हामीलाई चाहिँ परमेश्वरले एउटा विशेष मकसदले चुन्नु भएको छ र दुनियाँका ठाउँ ठाउँमा लगेर जानुभएको छ। नेपाली भाषा बोल्ने गोर्खाली, गोर्खा जाति भनेर भारतमा थुप्रै नेपालीहरू छन्, दार्जिलिङ, सिक्किममा, देहरादुनमा थुप्रै ठाउँ छन्, भुटानमा छन्, अनि म्यानमारमा पनि छन्, होइन? अनि दुनियाँको थुप्रै ठाउँमा लग्नु भएको छ। त्यो चाहिँ उद्देश्यको साथमा लग्नु भएको छ। यदि हामी भित्र यस प्रकारका किङडम माइन्डसेट उत्पन्न हुन्छन् भने हामीले चाहिँ साँच्चै परमेश्वरको महिमा गर्न सक्नेछौँ। यसकारण आज म तपाईँहरूलाई भन्न चाहन्छु, हामी चाहिँ परमेश्वर, अनि अर्को कुरा के हो भने सिर्फ सेवकाई सेवकाई गरेर मात्रै जाने होइन, हामी आफैले आफैलाई परमेश्वरको अगाडि प्रस्तुत गर्नु पर्यो। पहिला त सबभन्दा ठुलो कुरा हाम्रो जिन्दगी परमेश्वरमा ठिक गर्नु पर्यो। आत्मा र सत्यतामा परमेश्वरको उपासना गर्ने एउटा उत्तम भक्तको रूपमा जब हामी परमेश्वरमा प्रस्तुत हुन्छौँ, त्यसपछि हामीलाई चाहिँ परमेश्वरले तपाईँले कति दिनुहुन्छ या तपाईँले के गर्नुहुन्छ परमेश्वरको राज्यमा भनेर यो महत्त्वपूर्ण कुरा छैन। वास्तवमा कुरा के छ भने यहाँ धेरै मान्छेहरू छन्। हेर्नुहोस्, म तपाईँलाई भन्छु, विदेशीहरूले, मैले आफै सपोर्टराइज गर्छु, थुप्रै मान्छेहरूलाई हामीले सहायता गर्ने कोसिस गर्छौँ। हेर्छौँ धेरै धनी मान्छे छन्, तिनले खाइपी अगाएर जो लेफ्ट ओभर हुन्छ, बचेका कुराहरू चाहिँ सेवाकाईमा दिने गर्छन्। अनि त्यो कुरालाई लगेर हामीले चाहिँ सेवा, त्यसले धेरै कुरा मेरो मन लाग्छ त्यसले धेरै कुरा फाइदा गर्दैन। यहाँ विधवाको भेटी चाहिएको छ। यीशुको जमानामा पनि धेरै मान्छेहरू, धनी धनी मान्छेहरूले यत्र यत्र थैली झमझम त्यसमा हाल्ने गर्थे त्यो भेटी पात्रमा। त्यहाँ एउटा विधवा आयो जोसँग केही पनि थिएन, तर उसले आफ्नो त्यो के भन्छ एउटा थैली खोलेर आफूसँग भएको एउटै सिक्कालाई कोत्र्याक्क पारेर त्यहाँ राखिदिएको थियो। अनि येशूले आफ्ना चेलाहरूलाई बोलाएर भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यसमा भेटी चढाउनेहरू मध्येमा यो विधवाले सबभन्दा धेरै चढाएको छ। किनभने अरू धेरै मान्छेले त आफ्नो प्रशस्तमा खाइपी अगाएर लेफ्ट ओभर अलिकति बचेका बासी सिताहरू यसरी दिएका छन्, तर यो स्त्रीले चाहिँ आफूसँग भएका जे पनि जीविका पनि यहाँ हालेको छ। मैले भन्न खोजेको अर्थ के छ भने पुरानो समयमा जब मान्छेहरूले परमेश्वरलाई स्तुति प्रशंसा गर्थे अनि खोइरो लागेको, अनि बिमारी लागेको त्यस्ता त्यस्ता पशु चढाउँदैनथे, अनि उत्तम बाली, पहिला प्रथम बाली, प्रथम कुराहरू चढाउँथे, होइन? मैले आफ्नो जिन्दगीमा हेरेको छु, आफ्ना छोराहरू हेर्नु, अर्को कुरा छोराछोरीहरू मैले जहाँसम्म हेरेको इन्डियामा सेवा गर्दा छोराछोरीहरू बिग्रिन लाग्यो भने, गलत बाटोमा हिँड्न थाल्यो भने यसलाई बाइबल स्कुल पठाइदिउँ, डिटिएस गर्न पठाइदिउँ, सुध्रेला भनेर भन्छन्, होइन? अनि छोराछोरीहरू यदि पढ्न लेख्न एकदमै राम्रो थाल्यो भने यसलाई डाक्टर बनाउनुपर्छ, इन्जिनियर बनाउनुपर्छ। किन उनको भित्रको उद्देश्य के छ भने डाक्टर इन्जिनियर बन्यो भने त्यसले पैसा कमाउँछ, पैसा कमाएर घरमा ल्याउँछ, बुझ्दै हुनुहुन्छ? अनि हाम्रो मनोवृत्ति यदि हामी इसाई भएर पनि क्रिस्चियन भएर पनि हामी यस प्रकार सोच्छौँ भने परमेश्वरको राज्य कसरी अगाडि जान्छ त? किन हामी आफ्नो एकदम पढ्ने लेख्ने स्मार्ट छोराछोरीलाई परमेश्वरको सेवा गर्नको लागि नपठाउने त? किन रक्सी खाएर तास खेल्ने, गलत बाटोमा हिँडिराख्ने छोराछोरीलाई नै प्रचार गर्न पठाउने त? हो, यो कुरा सत्य हो। येशू मसीह पापीलाई बोलाउन आउनुभयो, धर्मीलाई होइन, होइन? तर पनि हामी सबै परमेश्वरलाई जे जब दिने कुरा आउँछन्, हाम्रा राम्रा छोराछोरीलाई परमेश्वरको अगाडि पठाउँ। मेरो भन्नु मतलब उत्तमभन्दा उत्तम कुरा परमेश्वरलाई दिउँ, हाम्रो मुटु दुख्ने गरेर परमेश्वरलाई दिउँ, अनि परमेश्वरले ओइरिने गरेर हामीलाई दिनुहुन्छ, किनकि परमेश्वरले ती कुराहरू दिनुहुन्छ। म तपाईँलाई फेरि यी कुराहरूमा उत्साह दिन चाहन्छु, हाम्रो जिन्दगीलाई परमेश्वर कहाँ सन्तुलन मिलाउनु होला। अनि अर्को कुरा के छ भने बिना परीक्षणको कुनै पनि कुराहरूको सिद्धिकरण हुँदैन। अब्राहम धर्मी थिए जब उहाँले परमेश्वरमा विश्वास गरेका थिए, तर पनि उहाँको विश्वास सिद्ध भएको थिएन। तब परमेश्वरले उहाँलाई उहाँ राम्रो बाटोमा हिँडिराख्दा पनि उहाँदेखि पनि एउटा सिद्धि माग्नुभयो, ल तिम्रो छोरालाई बलिदान गर त। हेर्नुहोस्, उनले यो त पीडादायक कुरा थियो उहाँको लागि। अनि उहाँ आए, म मेरो छोरालाई बलिदान गर्छु भनेर जब उनले समर्पण भएर आए, जब परमेश्वरले देख्नुभयो यो मान्छे चाहिँ साँच्चै मलाई माया गर्दो रहेछ है, यसको विश्वास चाहिँ सिद्ध भयो। अनि त्यसपछि चाहिँ उसका सन्तानहरूले आज पृथ्वीमा आशिष पाएका छन्। आज तपाईँसँग मसँग भएका विश्वास त विश्वास हो, हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, मूल्याङ्कन गरौँ। यो कहीँ मसान जस्तो विश्वास त छैन, या फेरि व्यावहारिक विश्वास छ जसले चाहिँ अप्रुभड पाएको छ मार्केटमा जानको लागि। मार्केटमा जाने खालको विश्वासलाई धारण गरेर जब हामी परमेश्वरको राज्यमा हिँड्छौँ भने हेर्नुहोस्, हामी जहाँ जाउँ परमेश्वरको लागि हामी एकदमै उहाँको राजदूत बनेर जिउनेछौँ। म तपाईँलाई यी कुराहरू भन्न चाहन्छु। अनि यी आफ्नो लगानीहरू हेर्नुहोस्, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन लगाउनेछन्। तपाईँले आफ्नो लगानीहरू यस्तो हेर्नुहोस्, थुप्रै इन्भेस्टमेन्ट ठाउँमा, अनि तपाईँले ब्याङ्कमा यताउता गर्नुहोस्, थुप्रै मान्छेहरूले गर्छन्, राम्रो उत्तम गर्नुपर्छ, तर यो कुरालाई पनि नछुटाउँ। लगानी गर्ने ठाउँहरू खोजौँ। कहाँ हो लगानी गर्ने? यीशुले भन्नुभयो, जब तिमी कसैलाई खाना बोलाउँछौ भने धनी मान्छेलाई नबोलाऊ, धनी छिमेकीलाई नबोलाऊ, नत्र तिनीहरूले पनि बोलाउनेछन् र तिम्रो सुरा पुरा गरिदिनेछन् एक दिन। तर जब तिमीले कसैलाई बोलाउँछौ भने लुलो, लङ्ग्रो, बहिरो, काने, खोरे, भिखारीलाई बोलाऊ, आफ्नो घरमा खाना खिलाऊ, ताकि तिनीहरूलाई फर्काउनु, तिमीलाई तिनीसँग तिमीलाई फर्काउने केही पनि हुँदैन, अनि तिनले चाहिँ त्यसपछि तिमीले इनाम पाउनेछौ भनेको छ। यसकारण अनि म तपाईँलाई के भन्न चाहन्छु भने यस्ता खाँचोमा परेका, हुन त पैसा राम्रो कुरा होइन, रुपियाँ पैसाको मोह सबै प्रकारको जरो हो भनेको छ। थुप्रो समयमा रुपियाँ पैसालाई सन्तुलन गर्न नसकेपछि हाम्रो सबै कुराहरू बिग्रिन्छ। पावलले भनेका छन्, कतिजना मान्छे रुपियाँ पैसाको मोहमा परेर आफ्ना विश्वासका जहाजहरू डुबाएका छन् भनेका छन्, होइन? थुप्रो मान्छेहरू पनि रुपियाँ पैसा भनेपछि गलत प्रकारले इन्टेन्सनले आउन सक्छन्। मैले भन्न खोजेको अर्थ के छ भने तपाईँले सही व्यक्तिहरूसँग पार्टनरसिप गर्नुपर्छ जहाँ परमेश्वरले राख्नुभएको छ। कोही हेर्नुहोस्, अनि एउटा कुरा के छ भने कोही व्यक्तिले आफ्नो जीवन जवानी परमेश्वरको राज्यको लागि दिएको छ भने कोही मान्छे पछाडि उभिनुपर्छ अनि उभिएर उनीहरूको लागि उनीहरूको साथसाथमा हातेमालो गरेर जानुपर्छ। स्कुटर त छ, स्कुटरमा तेल हाल्नको लागि त्यो पैसा छैन भने त्यो स्कुटर भएर के फाइदा? कोही व्यक्ति राज्यको लागि काम गर्नलाई तयार त छन्, त्यसको पछाडि उभिने अरू मान्छेहरू छैनन् भने त्यो राज्य अगाडि धेरै जान सक्दैन। मैले भन्न खोजेको अर्थ यही हो, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी विश्वासी जो पनि हामी छौँ, हामीले यस कुरालाई ध्यान दिउँ, आफूलाई जाँचौँ। हाम्रो आराधना, हाम्रो धार्मिकता के मान्छेहरूले सिकाएको आराधना, मान्छेहरूबाट आएको ट्रेडिसनली जेनेरेसन टु जेनेरेसन बगेर आएको हो कि या फेरि मैले आफै परमेश्वरको वचनमा मूल्याङ्कन गरेर अनि परमेश्वरमा काटछाँट गरेर परमेश्वरमा भक्ति गरेर सिकेका कुराहरू हुन्। अनि यी कुराहरू जब त्यो सन्तुलन मिलेको आराधना जब हामीले गर्न सिक्छौँ, हामीलाई कसैले पनि मसीहको प्रभुको प्रेमदेखि अलग गर्न सक्दैन। चाहे बुढीसँग झगडा होस्, चाहे बुढासँग झगडा होस्, होइन? म तपाईँलाई के भन्न चाहन्छु, म आफै बिहा गरेको मान्छे हुँ अनि मैले अनुभवदेखि भएर गएको छु के। यसकारण यसमा एकदमै ध्यान दिनु होला। तपाईँको विश्वासलाई कसैले पनि खोज्न सक्ने छैन। यी कुराहरूलाई हामीले ध्यान दिएर जाउँ। दोषरहित बलिदान परमेश्वरलाई चढाउँ। अनि कुनै पनि परिस्थितिमा अनि विश्वासले सधैँ तपाईँलाई आफ्नो कम्फर्ट जोनदेखि बाहिर आउनलाई सहायता गर्छ। यसकारण एकदमै संवेदनशील हुनुहोला। तपाईँ र मेरो जिन्दगी परमेश्वरको सम्पत्ति हो। आफूले जथाभावी यसलाई खर्च गऱ्यौँ भने हामीले यसको लेखादेखा दिनुपर्छ।